दर्शकवृन्द, अबको क्रममा हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिका घर नक्सा शाखाका प्रमुख सिनियर इन्जिनियर सुरेन्द्र पौडेलसँग। दर्शकवृन्द, यति बेला हामी पोखरा महानगरपालिका नक्सा शाखाका प्रमुख सिनियर इन्जिनियर सुरेन्द्र पौडेलसँग रहेका छौँ। आज हामी पोखरा महानगरपालिकामा घर नक्सा के कसरी पास हुन्छ, त्यसका प्रावधानहरू के कसो छन्, कार्यालयमा आइसकेपछि यहाँ प्राप्त हुने सेवाका शैलीहरू के कस्ता छन्, तपाईँ सुरु भए गरेदेखि अन्त्यसम्म के के प्रक्रिया पुरा गर्नुपर्छ भन्ने सन्दर्भमा जानकारी दिनेछौँ र घर नक्सा पास गर्ने, त्यसको फेरि त्यसलाई लागू गर्ने कुरामा पोखरा महानगरपालिकाले के कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा उहाँसँग रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
अब पोखरा महानगरपालिका भूगोलको हिसाबले देशको सबैभन्दा ठुलो महानगर मध्येको ठुलो महानगर हो, होइन?
ठुलो हो सर। ठुलोमा पर्छ। हजुर, हो सर।
यसको अर्थ यहाँ चाहिँ धेरैभन्दा धेरै घरहरू बन्ने, होइन, भौतिक संरचनाहरू बन्ने हुन्छ।
हुन्छ हजुर।
नक्सा पास नगरिकन अहिले बनाउन पाइँदैन, होइन?
पाइँदैन, हो। हो,
अलिकति तपाईँको शाखाले गर्ने काम बाटै सुरु गरौँ।
हजुर। हजुर, हुन्छ सर।
के काम गर्छ?
हामीले जुन मूलत यहाँले अघि नै भनिसक्नुभयो नामैमा पनि होइन, घर नक्सा शाखा भनेपछि अभियसली हामीले चाहिँ नक्सा पास सम्बन्धी जति पनि पोखरा महानगरपालिकामा घर नक्साहरू बन्छ, नक्सा पास गर्ने काम चाहिँ हाम्रो शाखाबाट हुन्छ। र चाहिँ ती चाहिँ पहिल्यै भइसकेका जुन सम्पन्न भएका घरहरू छन् तिनको नामसारी गर्ने काम र पनि हुन्छ। र अहिले अभिलेखीकरण पनि खुलेको छ। त्यो अभिलेखीकरण गर्ने जसको नक्सा पास गर्नुभएको थिएन, नक्साभन्दा तोडमोड गरेर बनाउनु भएको थियो, ती संरचनाहरूको अभिलेखीकरण गर्ने काम पनि, यी तिनवटा कामहरू मूलत हाम्रो महाशाखा, हाम्रो शाखाबाट चाहिँ हुने गर्दछ अहिले।
हजुर। अब अलिकति कसैले नयाँ संरचना बनाउनु पर्यो, होइन, के गर्नु पर्यो?
ए हजुर। त्यसको लागि चाहिँ म सुरुको प्रोसेसबाट म यहाँलाई निवेदन गर्न चाहन्छु। हाम्रो के छ भन्दाखेरि नक्सा कसैले पनि पोखरा महानगरपालिकामा घर बनाउन चाहनुभयो भने अनि उहाँले चाहिँ पहिला फर्स्ट के गर्नु पऱ्यो भन्दाखेरि त्यसको चाहिँ आफ्नो त्यो बाटो अगाडिको, घर अगाडि, आफ्नो जग्गा अगाडिको चाहिँ बाटो कत्रो छ त्यस्तो प्रकार चाहिँ अनुसार, त्यही अनुसार चाहिँ हामीले मापदण्ड अहिले हामी नै आइसकेपछि हाम्रो प्रमुख ज्यू अथवा सबै यहाँ चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरूले को पहलमा हामीले चाहिँ एउटा मापदण्ड पुस्तिका जारी गरेका छौँ। भवन निर्माण पुस्तिका, मापदण्ड पुस्तिका 2080 जुन हाम्रो वेबसाइटमा पनि छ, त्यही अनुसार चाहिँ कति मापदण्ड लाग्छ भनेर चाहिँ त्यसमा यकिन हुन्छ। त्यस अनुसार चाहिँ उहाँहरूले यहाँ पोखरा महानगरपालिकामा जति पनि चाहिँ अब व्यवसाय गर्न चाहने कन्सल्ट्यान्ट भनौँ, कन्सल्ट्यान्टहरू हुनुहुन्छ, उहाँहरूबाट नक्सा डिजाइन गरेर ल्याउनु पऱ्यो। उहाँले व्यवसाय दर्ता चाहिँ यहाँ गरेको हुनु पऱ्यो महानगरपालिकामा। ती इन्जिनियरहरू त्यो रोस्टम छ एउटा चाहिँ, त्यसबाट चाहिँ उहाँले गरेर आइसकेपछि नक्सा पासको लागि चाहिँ उहाँले डिजाइन गरेर आइसकेपछि अनि त्यो अनुसारको मापदण्ड लगाएर अनि हामीले तोकिएको राजस्व बाटो अनुसार चाहिँ राजस्वको प्रकार पनि फरक छ। अनि त्यसपछि हामीले चाहिँ सब इन्जिनियर डेस्कमा, रजिस्ट्रेसन डेस्कमा आउँछ। अहिले हामीले सबै चाहिँ हजुरको पेपरलेस गराएका छौँ। यो चाहिँ हामीले करिब करिब चाहिँ युएनडिपीको सहयोगमा हामीलाई यसलाई चाहिँ सहयोग गर्नुभयो र हाम्रो सबै जनप्रतिनिधिज्यूहरू, हाम्रो कर्मचारीहरू सबैको सहयोगमा हामीले चाहिँ अहिले पहिला चाहिँ हाम्रो एउटा किताब बोक्दै हिँड्न पर्थ्यो भने अहिले त्यो छैन। हामीले पेपरलेस गरेर हामीले चाहिँ तपाईँको चाहिँ यहीँबाट गरेका छौँ। अझ यसलाई चाहिँ फुल्ली डिजिटल गर्नको लागि पनि हामी प्रयासरत छौँ। अब डिजिटल सिग्नेचर चलाउनको लागि प्रयासरत छौँ। अब त्यसमा चाहिँ छ। त्यसरी आइसकेपछि हामीले चाहिँ रजिस्ट्रेसन डेस्कमा आउँछ, डिजाइनरबाट नक्सा डिजाइन भएर आउँछ। अनि त्यो चाहिँ जग्गाको साइज सबै अनुसार कत्रो बनाउने हो, घरधनीको इच्छा अनुसार उहाँले 2 तले, 3 तले, 4 तले कस्तो बनाउने हो, फेरि 4 तले भनेर भन्दाखेरि जग्गाले कति पाउँछ, त्यहाँ फार र जिसिआरको कुरा पनि छ। त्यो सबै कुराहरू चाहिँ समेटेर डिजाइनरले त्यो क्यालकुलेसन गर्छ। गरेर आइसकेपछि हाम्रो रजिस्ट्रेसन डेस्कमा जुन अहिले मैले भने इबिपिएस सिस्टम छ, हाम्रो चाहिँ अनलाइन प्रणाली, त्यसबाट चाहिँ नक्सा इन्ट्री रजिस्ट्रेसन डेस्कमा आउँछ। रजिस्ट्रेसन डेस्कबाट सब इन्जिनियर डेस्कमा जान्छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने हाम्रो चाहिँ जुन मापदण्डको पुस्तिका छ त्यो अटोमेटिक आउँछ तपाईँको चाहिँ। अब यसले गर्दाखेरि चाहिँ हाम्रो सुशासन पनि धेरै रूपमा कायम भएको छ। अटोमेटिक मापदण्ड कति लाग्ने हो त्यहीँ नै आउँछ, त्यही अनुसारको चाहिँ मापदण्ड गइसक्यो इन्जिनियर डेस्कमा जान्छ। इन्जिनियर डेस्कबाट चाहिँ अनि तपाईँको चाहिँ हाम्रोमा आउँछ। हाम्रोमा आइसकेपछि हाम्रो लेभलबाट फरवार्ड भएर एप्रुभ भएर जान्छ। अनि त्यसपछि चाहिँ त्यो राजस्व तिर्नलाई चाहिँ पुग्छ सानो नक्साको हकमा, होइन। तर जुन चाहिँ 3000 स्क्वायर फिटभन्दा ठुला छन् त्यसको लागि चाहिँ बस्ती विकास नेपाल सरकारले जारी गरेको बस्ती विकास निर्देशिका 2072 छ, त्यसमा प्राविधिक समितिको व्यवस्था छ।
हजुर, त्यो 3000 स्क्वायर फुटभन्दा तलको चाहिँ
तलको चाहिँ हाम्रै लेभलबाट।
हजुर, वडा कार्यालय मार्फत पनि काम हुन्छ कि
होइन, त्यसको लागि चाहिँ के छ भने 1000 स्क्वायर फिटभन्दा मुनिको चाहिँ वडा लेभलबाटै टुङ्गिन्छ, 1000देखि 3000सम्मको चाहिँ हाम्रो लेभलबाट टुङ्गिने भयो। अब 3000भन्दा माथिको लागि चाहिँ पोखरा महानगरपालिकाले चाहिँ एउटा अब नेपाल सरकारले जारी गरेको बस्ती विकास निर्देशिका अनुसारको एउटा जुरी छ प्राविधिक समितिहरूको चाहिँ, यसको संयोजक चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ। उहाँको संयोजकत्वमा हामी चाहिँ 7 जना 8 जना चाहिँ रहेको एउटा समिति छ। त्यो समितिमा जान्छ, त्यहाँ चाहिँ स्ट्रक्चर इन्जिनियर हुनुहुन्छ होइन, त्यसमा चाहिँ जियोटेक इन्जिनियर हुनुहुन्छ, अनि एउटा चाहिँ हाम्रो विज्ञ सरहरू हुनुहुन्छ, अनि त्यसपछि हाम्रो महाशाखा प्रमुख, अरू चाहिँ साथीहरू कानुनको शाखाको सर, हामी सबैको एउटा जुरी छ। त्यो जुरीबाट चाहिँ छलफल हुन्छ, त्यसलाई दिन मिल्ने रहेछ, त्यो ठिक छ। सबै डिजाइनहरू क्राइटेरिया हाम्रो चाहिँ नर्म्स अनुसार, हाम्रो यहाँको चाहिँ प्रचलित मापदण्ड अनुसार, हाम्रो नर्म्स अनुसार, बाइलज नेपालको चाहिँ तपाईँको चाहिँ बाइलज अनुसार ठिक छ, ओके छ भने चाहिँ त्यो पास भएर अगाडि गएर अनि उहाँहरूले चाहिँ बनाउँ 3000 स्क्वायर फिटभन्दा बढी र 5 तलाभन्दा माथिका बिल्डिङहरूको हकमा, त्योभन्दा मुनिको लागि त सबै ठिक छ भने हामी
कतिसम्म बनाउन पाइने? तलाको कुरा
तलाको कुरा गर्दा 5 तलासम्म चाहिँ नर्मल सबै ठाउँमै पाइयो, पहिलाको जस्तो बेरियर तलासम्म चाहिँ पाइयो, तर त्यसमा पनि फार र जिसिआर चाहिँ पुगेको हुनु पर्यो।
पोखरामा अहिले 5
5 तला भन्दै गर्दा फेरि हजुरको जग्गा सानो छ, मैले 5 तला बनाउँछु भनेर त पाइँदैन। तर हाम्रो एउटा चाहिँ टेक्निकल भए चाहिँ फ्लोर एरिया रेसियो र चाहिँ फार भन्ने चाहिँ त्यो भयो होइन, र चाहिँ अनि त्यसमा ग्राउन्ड कभरेज भनेको जस्तो चाहिँ हजुरको अब 70% छ हाम्रो कुनै ठाउँमा, अब हजुरको चाहिँ बिल्डिङको टाइप हेरेर, अब तपाईँको शैक्षिक हो भने 50% छ होइन, कमर्सियल छ भने 50%, त्यसरी हेरेर हामीले चाहिँ त्यो अनुसार डिजाइन गर्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ 5 तला नर्मल सबै ठाउँमा पाइयो, त्योभन्दा माथिको लागि चाहिँ जुरीमा जानु पऱ्यो, निर्णय गर्नु पऱ्यो, त्यो भएर भइयो भने पाइयो हजुरको चाहिँ यति।
अब 1000 स्क्वायर फिटसम्म छ भने तपाईँ महानगर
आउनै परेन, वडाबाटै काम टुङ्गियो। त्यहाँ पनि हाम्रो प्राविधिक टोली हुनुहुन्छ, इन्जिनियर सब इन्जिनियर हुनुहुन्छ, प्रशासनको कर्मचारी हुनुहुन्छ, उहाँहरूको लेभलबाट त्यो हाम्रो चाहिँ EBPS system त्यहाँ पनि लागू छ, त्यहीँबाट टुङ्गिन्छ त्यो चाहिँ 1000 स्क्वायर फिटभन्दा तलको, त्योभन्दा माथिको चाहिँ 3000सम्मको चाहिँ हामी कहाँ आउनु पऱ्यो, त्यो 3000भन्दा माथिको पनि आउनु त हामी कहीँ आउनु पऱ्यो, तर चाहिँ त्यसको लागि चाहिँ अलिकति थोरै टाइम चाहिँ लाग्न सक्छ, किनभने जुरी हुनुहुन्छ, 7 जना 8 जना छौँ हामी, त्यसमा कसैको कुन दिनको टाइम, कसैको कुन दिनको टाइम, त्यसले गर्दा थोरै
बताइदिउँ न, यो नक्सा पास गर्ने कुरा अलि झन्झटिलो छ भन्ने बुझाइ छ कि आम जनमानसमा, के के हो भन्ने खालको छ होइन। 1000 स्क्वायर फिटसम्मको छ भने कति समयभित्र तपाईँले डकुमेन्ट पुर्याउनु भयो भने तपाईँले नक्सा पाउनुहुन्छ?
त्यसमा त म हजुरलाई एकदम क्लियर भन्छु, त्यो चाहिँ अब हो मैले पनि सुनेको छु हजुरले भनेको गुनासो, तर म चाहिँ एकदमै तपाईँको लागि चाहिँ ध्रुव सत्य कुरा भन्छु, त्यस्तो चाहिँ झन्झटिलो छँदै छैन। हामीले चाहिँ हजुरको यही झन्झटिलो भइसक्यो भनेपछि म हजुरको प्रमुख, अघि यहाँले भन्नुभयो प्रमुखको रूपमा आएको पनि 2.5 वर्ष भयो। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि सबैको सहयोगमा सबै मिलेर हामीलाई चाहिँ जनप्रतिनिधिहरूले सबैको उत्साहले चाहिँ एउटा हामीले नक्सा यो पूर्वाधार निर्माण मापदण्ड, भवन निर्माण मापदण्ड जारी गरेका छौँ 2080, त्यो चाहिँ हामीले सबैले भएर जारी गरेका छौँ, त्यो जारी गर्न सकियो एउटा कुरा। अर्को कुरा चाहिँ EBPS पहिला चाहिँ नामको मात्र EBPS थियो, हामीले त्यसलाई चाहिँ परिष्कृत गर्नुपर्छ भनेर त्यो सोर्स कोड चाहिँ हामीसँगै भएर UNDPले यसमा चाहिँ हाम्रो अब सुदीप अर्याल सर हुनुहुन्छ यहाँको चाहिँ रिजनल म्यानेजर, उहाँले पनि विशेष म उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँले पनि सहयोग गर्नुभयो र हामीलाई चाहिँ त्यो एउटा चाहिँ अहिले एकदमै छिटो छरितो ढङ्गले गरिदिनलाई त्यसबाट हाम्रो चाहिँ ट्र्याकिङ गर्न पनि पाइन्छ। हजुरको चाहिँ कहाँ गएर कति चाहिँ मानौँ कि हजुर सरकै नक्सा गोविन्द सुवेदीको नाममा नक्सा पास गर्न आउनुभयो भने कसको टेबलमा कति दिन अड्कियो भनेर त्यो फाइल पनि हेर्न मिल्छ, त्यस्तो सिस्टम छ। भनेपछि अब हाम्रो टेबलबाट के होला, हजुरले कसको टेबलमा गइसकेपछि कति दिन अड्कियो भनेर पनि हेर्न मिल्यो।
पारदर्शिता
त्यो त मैले त सबैको हेर्न नै पाउने भएँ, त्यसरी चाहिँ हेरेर हामी कहाँ गुनासो आयो भने त्यस्तोलाई चाहिँ हामीले चाहिँ सम्बन्धित मान्छेलाई चाहिँ भन्ने गरेर त्यसरी चाहिँ गर्ने गरिएको छ। अब प्रोसेसली जाँदाखेरि त हजुरको के छ भने अब कहिलेकाहीँ चाहिँ वडा तोकिएको सब इन्जिनियरहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ बिदामा बस्नुभयो केमा बस्नुभयो भने सट्टामा मिल्ने सम्बन्ध, जस्तो अब स्थलगत सम्पन्न रहेछ भने त जो तोकिएको वडा उनी हेरेर आइसकेको हुनसक्छ, त्यहाँ अलिकति चाहिँ हजुरको उसले हेरेर आइसकेको कुरा फेरि अर्को साथीलाई पठाउन अब उहाँ चाहिँ हाम्रो चाहिँ क्लाइन्टलाई पनि अप्ठ्यारो भयो होइन, दोहोरो चाहिँ एकचोटि लैजानु पऱ्यो, त्यो हिसाबले चाहिँ इन्कन्भिनियन्स हुनसक्छ। त्यस्तो केसलाई बाहेक अरूलाई चाहिँ यहाँबाट गरिदिनुहोस् भन्ने हिसाबले गर्ने गरेर सबैको सकेसम्म छिटो छरितो गरेर पठाउने गरिएको छ। अनि 15 दिने सूचना टाँस त गर्नै पऱ्यो हजुर। त्यसपछि उहाँले चाहिँ डिपिसी 15 दिने सूचनापछि चाहिँ अस्थायी पासमा जानुहुन्छ, अस्थायी पास गरिसकेर डिपिसी गरिसकेपछि आउनुहुन्छ, फटाफट विथिन नै हजुरको कुनै पनि रोकटोक छैन सर। म त्यो कुरो यहाँ निवेदन गरेँ।
अब अलिकति राजस्वको पनि कुरा गरौँ होइन, 1000 स्क्वायर फिटसँग तलकोलाई चाहिँ कति होइन, त्योभन्दा माथि तपाईँले भन्नुभयो 3000सम्म कति, त्योभन्दा माथिको स्ट्रक्चरलाई कति लाग्छ?
हजुर, हुन्छ सर। त्यसमा चाहिँ के छ भने सर, हाम्रो चाहिँ यो मालपोत कार्यालयबाट चाहिँ यो जग्गाको मूल्याङ्कनको दर रेट निस्केको हुन्छ, बाटो अनुसार, ठाउँ अनुसार। अब तपाईँको चाहिँ अब न्यु रोडको चाहिँ र अब हजुरको चाहिँ गाउँतिर भनौँ न, अब आर्बा अहिले हामीले देखिराखेका छौँ, अब आर्बाको गाउँ डाँडामा हुने घरको लागि त एउटै रेट पर्न भएन, त्यो त मर्का पऱ्यो सड्यो नि। त्यसले गर्दाखेरि हाम्रो मालपोत कार्यालयले निर्धारण गरेको एउटा चाहिँ तपाईँको जग्गाको मूल्याङ्कन छ, त्यसैको आधारमा हामीले पनि यहाँ चाहिँ घर नक्साको चाहिँ तपाईँको मूल्याङ्कन गरिएको छ। त्यो वैज्ञानिक छ, हजुर, सूत्र छ, त्यो वैज्ञानिक छ सर, त्यो राजस्व शाखाले नै गर्नुहुन्छ।
त्यो सूत्र
त्यसमा पनि वैज्ञानिक हामीले कसै हाम्रै सबैको सहयोगमा हामीले चाहिँ राजस्वमै पनि बसेर त्यो चाहिँ जुन हामीले दर रेट निर्धारण गर्छौँ त्यो समितिमा राजस्व परामर्श समिति हुन्छ, त्यसमा चाहिँ उहाँहरूले हामीलाई पनि आमन्त्रण गर्नुहुन्छ। त्यसमा हामीले बसेर वैज्ञानिक तरिकाबाट, अब किनभने न्यु रोडमा त ओभियसली जग्गाको मूल्य बढी छ, त्यहाँ पास गर्ने त बढी पैसा दिनु पऱ्यो, लेक साइडमा पनि हजुरको जग्गाको मूल्य बढी छ, त्यहाँ नक्सा पास गर्ने बढी पैसा राजस्व तिर्न पऱ्यो भने गाउँमा अथवा गाउँमा हजुरको यहाँ चाहिँ छ नि मान्नुहोस् चापाकोटमा 23 नम्बर वडामा होइन हजुरको 85मा जग्गाको मूल्य कम हुने ठाउँमा त ओभियसली कम हुने भयो। त्यसरी चाहिँ वैज्ञानिक प्रकृतिले नै गरिएको छ सर। त्यो राजस्वको किसिममा पनि एकदमै चाहिँ हाम्रो साइन्टिफिक छ, हजुर, फर्मुलाबद्ध छ, एकैछिनमा हाम्रो सूत्र छ, यो नेपाल सरकारले लागू गरेको त्यसैबाट भएर आउँछ।
फर्मुलाबद्ध
त्यो कुरा यहाँलाई निवेदन गरेँ। र अर्को एउटा कुरा चाहिँ हजुरले अब हामीले एउटा चाहिँ जुन अहिले जुन यो जुन जेनजी आन्दोलनको क्रममा 23 र 24 गते जुन चाहिँ देशमा घटना घटे त्यसपछि चाहिँ त्योभन्दा हामी संजोगवश एउटा चाहिँ हामीले के काम चाहिँ गर्न सकिएछ भने सर, हामी जति पनि पोखरामा चाहिँ भएका घर नक्साहरू छन्, हाम्रो त सबै भवन केही पनि छैन, हजुरलाई थाहा छ,
भनेको जेनजी आन्दोलनमा जल्दा पनि घर नक्साहरूको विवरण हामीसँग
सुरक्षित छ सर। म त्यति हजुरलाई निवेदन गरेँ। त्यो 23 गते हाम्रो अफिस 23 र 24 को आन्दोलनमा ध्वस्त भयो, हाम्रो केही कागजात केही सुरक्षित भएन। त्यति गर्दा पनि हामीले त्योभन्दा 2-3 महिना अगाडि मात्र हामीले चाहिँ जति पुराना नक्साहरू छन् ती नक्साहरूको चाहिँ डिजिटाइजेसन, ती नक्साहरूको हामी चाहिँ एउटा त्यसलाई चाहिँ सफ्ट कपी बनाएर डिजिटल गरेर डिजिटाइजेसन गरेर हामीले चाहिँ तपाईँको चाहिँ क्लाउडमा जोडेर राखेका थियौँ। त्यो चाहिँ अहिले चाहिँ हजुरको चाहिँ यति हजुरको पोखरावासीले सुविधा पाउनुभएको छ, त्यसबाट 90% चाहिँ उहाँहरूको नक्सा पाइएको छ। कसै कसैको जसको चाहिँ हजुरको तोत्रो थियो अनि हाम्रा फाइलहरू केही चोरी पनि भए, हजुरको जति भिसा मुचुल्का पनि भए, कसैको चाहिँ धुलिया लाएर गए, त्यस्ता फाइल बाहेक अरूको चाहिँ हामीसँग भएकाको सबैको चाहिँ हामीसँग चाहिँ अहिले कम्प्युटराइज छ। अनि विदिन 5 मिनट्स हामीले चाहिँ त्यो खोजेर उहाँलाई चाहिँ सम्पन्न प्रमाणपत्र जसको जारी भएको छ उहाँको त्यो चाहिँ दिन सक्छ, जे स्थिति छ जे स्ट्याटस छ त्यो दिन सकिन्छ। त्यो चाहिँ हाम्रो यो पोखराले यो नक्सा शाखाले गरेको ठुलो उपलब्धि हो सर।
अब
मैले आफू पनि पोखरावासी भएको हुनाले र चाहिँ त्यो चाहिँ गर्ने अवसरको लागि चाहिँ मैले सबैलाई आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँसँग कुरा गरिरहँदाखेरि हामीलाई हेर्ने दर्शकहरूलाई पोखरामा सालाखाला घर कति जति बन्दो रहेछ वर्षमा?
हो, पहिला चाहिँ हाम्रो ट्रेन चाहिँ जुन भूकम्प आउन जुन चाहिँ त्यो बेलामा चाहिँ अलिकति बढी थियो सर होइन, र अब अहिले चाहिँ यो जुन आर्थिक मन्दी यी विभिन्न क्राइसिसहरूले गर्दा लगभग पहिला चाहिँ 4000-4500को हाराहारीमा वर्षको वार्षिक नक्सा पास हुन्थ्यो, अहिले चाहिँ त्यो रेसियो चाहिँ अलिक घटेको छ सर। अब अहिले योले गर्दाखेरि अहिले 2500को हाराहारी त्यो हजुर को हाराहारीमा हुन्छ। त्यो पनि हामीले चाहिँ डाटाबाटै हाम्रो चाहिँ अहिले जुन मैले यहाँलाई निवेदन गरेँ EBPS system, त्यसबाटै हामीले चाहिँ प्रत्येक कुन वडामा कति नक्सा पास भएछ, कतिले थाहै लानुभयो, कतिले अस्थायी लानुभयो, कतिले सम्पन्न लानुभयो भनेर हामीले चाहिँ निकाल्न सकिन्छ सर। अनि नक्सा पासमा कति राजस्व उठ्यो त वार्षिक, त्यो पनि हामीले चाहिँ अहिले पुरै चाहिँ कम्प्युटरबाट एकैछिनमा अब चाहिँ निकाल्न सकिने सिस्टम चाहिँ हामीले डेभलप गरेका छौँ सर।
अब अलिकति अभिलेखीकरणको कुरा अघि यहाँले थोरै उठाउनु पनि भएको थियो। पहिला हामी कहाँ अलिकति मापदण्ड विपरीतका घरहरू धेरै बने, कतिपय चर्चा चाहिँ के हुन्छ 95% घरहरू सहरमा हाम्रो कोर सिटीमा मापदण्ड विपरीतका छन् भन्ने चर्चा बाहिर छ होइन। तिनीहरूलाई प्रक्रियामा ल्याउन नै यहाँहरूले चाहिँ त्यो अभिलेखीकरणको अभियान छाल्नुभयो, कतिको प्रभावकारी भयो, के हुँदैछ अलिकति?
यस्तो छ सर, अब 95% त्यो चाहिँ होइन सर। के छ भन्दाखेरि जुन चाहिँ त्यो जुन सडकको मापदण्ड त पोखरामा धेरै जसो लाग्छ मलाई, मैले पनि धेरै अब धेरै किनभने 20-22 वर्षको मेरो यही क्षेत्रमा अनुभव छ है सर। त्यसले गर्दाखेरि तपाईँको मापदण्ड नै मिचेर बनाएका त त्यत्रो छैन सर, 5-10%, 10-15% 15%को होला सडक मापदण्डको हकमा, तर उचाइको हकमा छ, त्यसमा चाहिँ अलिकति बढी नै छ सर।
10-15%
त्यो चाहिँ त्यो 95 नै चाहिँ भन्ने होइन सर, त्यसमा चाहिँ अब केही बढी अब उचाइको हकमा चाहिँ हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ किनभने अब हामीले त्यसलाई चाहिँ के गर्न पनि नसक्ने होइन, उहाँहरूले पनि दुःख पाइरहेको अवस्था, त्यसले गर्दाखेरि चाहिँ हामीले खुलाउनुपर्छ भनेर पनि आउने भयो, उहाँहरूले कर पनि तिर्न पाउनुभयो, अब अरू कामहरू पनि पुग्यो।
राजस्व
त्यसले गर्दाखेरि चाहिँ हामीले यो नगरसभाबाटै निर्णय गरेर त्यसलाई चाहिँ अब अभिलेखीकरण चाहिँ अहिले हाम्रो 2083 असार मसान्तसम्म पहिला थियो, त्यसलाई फेरि म्याद थप गरेर हामीले 2000 यसलाई स्पष्ट मैले हजुरलाई फेरि निवेदन गरेँ, 2083 असार मसान्तसम्म चाहिँ हामीले यो लम्बाएका छौँ। अब असार मसान्तसम्म आउनुभयो जो चाहिँ अभिलेखीकरण गर्न चाहनुहुन्छ, जसले नक्सा पास गर्नुभएको थिएन अथवा 2 तला पास गर्नुभएको थियो 5 तले बनाउनु भएको छ भने पनि 2 तलाको सम्पन्न छ भने अरू बाँकी 3 तलाको चाहिँ अरू सबै ठिक छ भने चाहिँ उहाँहरूले
तपाईँको संरचना कम्तीमा बलियो
हजुर हुनु पर्यो, स्ट्रक्चरली साउन्ड हुनु पर्यो। त्यो छ भने त्यसको प्रतिबद्धता लिएर आएपछि हामीले चाहिँ अभिलेखीकरण प्रक्रिया गरेर तुरुन्तै त्यसको त झन् 7 दिन चाहिँ तपाईँको सूचना टाँस्छ, त्यो उहाँहरूको झन् फटाफटै हुन्छ सर।
अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो कि के भयो, त्यति आकर्षण देखिएन यसमा?
त्यसमा चाहिँ के छ भने सर, त्यसको अभिलेखीकरणको दस्तुर पनि तिर्बल छ सर। अनि त्यसपछि त्यसमा चाहिँ अलिकति यो ब्याङ्किङ मूल्याङ्कन हुँदैन, अब यो खासै त्यस्तो तोकिएर।
राष्ट्र ब्याङ्कले कतै जारी गरेको त देखिएको छैन, तर हाम्रा चाहिँ जो भ्यालुएटर साथीहरू हुनुहुन्छ यसमा चाहिँ भ्यालुएसनको लागि चाहिँ यसले प्रभावकारिता भएन। मैले धेरै कार्यक्रमहरूमा पनि गएको छ, हामीले जानी गरेर सुनिनी गरिएको छ, त्यो अलिकति भ्यालुएसनको लागि प्रभावकारी भएन भन्ने हिसाबले त्यसले चाहिँ होला, र राष्ट्र ब्याङ्कले जारी गरेको छैन। तर मलाई केसम्म लाग्छ भने सर, जसको एक तला दुई तला सम्पन्न छ त्यसले अरू 3-4 तला बनाउनु भएको छ, त्यसको मापदण्ड सबै ठिक छ, त्यसको चाहिँ बाइलज अनुसार बिल्डिङ कोड छ, हाम्रो बिल्डिङ कोड अनुसार ठिक छ, स्ट्रक्चरली साउन्ड छ भने त त्यसलाई मूल्याङ्कन गर्न पनि आपत्ति छ जस्तो लाग्दैन। हाम्रो सम्पन्न प्रमाणपत्रलाई चाहिँ हेरेर मूल्याङ्कन गरिन सकिन्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
समयमा आउनुहोस् होइन, किन इलिगल्ली बस्ने?
हजुर, समयमा आउनुहोस्, किन इलिगल्ली बस्ने? हजुर हो नि सर, आफ्नो संरचना बनाएर एउटा चाहिँ सभ्य नागरिक भएर कर तिरेर बस्दा चाहिँ राम्रो भयो सर।
हजुर, अब हाम्रो घर नक्सा शाखाबाट हामीले यो चाहिँ अलिकति यो हामीले सुधार गरेको पक्ष अगाडि यहाँले बताइहाल्नुभयो, सबै कुरा हामी डिजिटल छ होइन, पेपरलेस छ भनिरहनु भएको छ।
हजुर हजुर सर, हजुर हजुर छ सर, एकदम सर, छ सर, हजुर छ सर।
अझ सुविधाका लागि यो यो गर्दैछौँ भन्ने त्यस्तो केही?
हजुर, अब त्यसमा चाहिँ अहिले हाम्रो चाहिँ सेकोनको साथीहरूले एउटा चाहिँ उहाँले निवेदन लिएर आउनु बहुत राम्रो कुरा उठान गर्नुभएको छ उहाँहरूले। अब यो हाम्रो पनि अलि चाहिँ डिजिटाइजेसन त्यो इबिपिएसमा अहिले जुन मैले त्यत्रो भने त्यति हुँदा हुँदै पनि हाम्रो चाहिँ डिजिटल सिग्नेचरको प्रावधान छैन सर त्यसमा चाहिँ एउटा कुरा।
ए हजुर
अनि अर्को कुरा चाहिँ जो डिजाइनरहरू हुनुहुन्छ उहाँहरूकोमा चाहिँ म्यासेज जाने होइन, ओपिटी कोडहरूबाट चाहिँ म्यासेज जाने त्यो चाहिँ व्यवस्था छैन। अब त्यसले चाहिँ मैले पहल गरिसकेको छु, जो चाहिँ हाम्रो सहयोग गर्ने हाम्रो चाहिँ दाता युएनडिपी र चाहिँ अनि यसको हाम्रो चाहिँ सपोर्ट गर्ने कन्सल्ट्यान्ट हो, उहाँलाई मैले लेखेर पठाइसकेको छु।
हजुर
अब तपाईँहरूले चाहिँ हाम्रो डिजिटल सिग्नेचर फुल्ली हाम्रो चाहिँ जुन चाहिँ डिजिटल गरिदिनुहोस्, हाम्रो नक्सा पास प्रणालीलाई फुल्ली डिजिटल गरिदिनुहोस्।
हजुर
त्यसको लागि चाहिँ ताकि उहाँहरूले चाहिँ सबै चाहिँ त्यसैबाट चाहिँ जान सकियोस् भनेर हामी यो प्रोसेसमा चाहिँ यो सेकोनको साथीहरूले हामीलाई चाहिँ एउटा निवेदन दियो, अस्ति छलफल पनि भयो, यसमा हाम्रो चाहिँ युएनडिपीको सर्भर पनि हुनुहुन्थ्यो। त्यसबाट चाहिँ हामीले त्यसलाई चाहिँ अझै वैज्ञानिक र अझै पारदर्शी, हजुर अझै पारदर्शी, अझ चाहिँ हजुरको चाहिँ यो सेवाग्राहीलाई सहज होस्, राम्रो होस् भन्ने हेतुले चाहिँ हामी अगाडि बढाइरहेकै छौँ सर।
अझ के गर्ने? हजुर, अब ठिकै छ। हाम्रो दर्शकहरू जसले हेरिरहनु भएको छ कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा, पोखरावासीलाई त अझ विशेष भइहाल्यो नै होइन।
हजुर हजुर सर, हजुर भइहाल्यो। हजुर सर,
अनि यो स्ट्रक्चर बनाउने सन्दर्भमा कस्तो बनाउने भन्ने कुरा नक्सामै उल्लेख हुने भए हिसाबले होइन, उहाँहरूलाई दिने सुझाव अन्त्यमा के हुन्छ?
हजुर हो हुन्छ, हजुर सर हो। ए अझ मैले अब एउटा चाहिँ सुझावको के छ भने सर, अब अहिले चाहिँ अब पहिले बिचले हामीले यो अहिले एउटा के पनि गर्न लागेको छौँ सर भनेदेखि चाहिँ सबैले नक्सा पास गरेर बनाउनु, किनभने आफ्नो घर चाहिँ अब नक्सा पास गरेर बनाइयो भने त्यहाँ चाहिँ डिजाइनरहरू इन्जिनियरहरूको संलग्नता हुन्छ, उसले चाहिँ आफ्नो घर सेफ बनाउनको लागि चाहिँ कत्रो कलम राख्न पर्ने हो स्पान अनुसार होइन, हजुरको जग्गाको साइज अनुसार डिजाइन गरिन्छ, बेला बेलामा गएर सुपरभिजन गराउनुहोस्।
हो
हामी ताकि चाहिँ अब अस्ति मात्रै 72 सालको भूकम्पबाट हामी त्रसित छौँ, अब कमसेकम चाहिँ अब भूकम्प आउँदाखेरि पनि हामी चाहिँ सुरक्षित तरिकाले चाहिँ सुरक्षित घरमा छौँ है भनेर कमसेकम भाग्न सक्ने, त्यो स्ट्रक्चरै पुरै सेफ हुन्छ भन्ने होइन सर। भूकम्पको बेला कमसेकम चाहिँ भाग्ने समय हामीलाई मिलोस्, त्यो घक्राक कुक्रुक नजाओस् भूकम्पको बेला। त्यस्तो हिसाबले इन्जिनियर लगाएर राम्रोसँग सुपरभिजन गरेर, मैले त चाहिँ सबै जानेको छु भन्ने हिसाबले नगरिकन हजुरहरूले जे छ नर्म्स बिल्डिङ कोड हाम्रो जे छ त्यही अनुसार चाहिँ घर बनाइदिनु भयो भने आफू पनि सुरक्षित भइयो। हामीले त नियम दिने हो सर, सुरक्षित हुने त आफू हो नि सर, सुरक्षित त आफू हो। त्यसले गर्दा त्यो घर चाहिँ आफूमा सुरक्षित होस् होइन, त्यसले गर्दा।
यति हो। दर्शकवृन्द, पोखरा महानगरपालिका घर नक्सा शाखाका प्रमुख सिनियर इन्जिनियर सुरेन्द्र पौडेलसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।